नमस्कार, युट्युब कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले हाम्रै जीवनलाई सफल असफल बनाउने विभिन्न तत्त्व विषयवस्तुमा तपाईहरुलाई विभिन्न नयाँ नयाँ टिप्सहरू दिने गरेका छौँ। यस्तै आकाशमा ग्रह मण्डलहरूको एक अर्काको गुरुत्व आकर्षण शक्ति छ र हामीले पृथ्वीमा अनेक प्रकारका विभिन्न दुर्घटनाहरू देख्ने गरेका छौँ। यिनी दुर्घटनामा हामी एउटा अचम्भित र भयभीत पनि हुने गर्दछौँ। मानिसले जान्दै नजानेको, देख्दै नदेखेको, सुन्दै नसुनेका अकल्पनीय घटनाहरू हुन्छ। जस्तो आकाशबाट चट्याङ परेर मानिस, जीव जन्तु, प्राणीको मृत्यु हुन्छ। यो हुनुपर्ने कारण किन हुन्छ र हुनुपर्ने विषयवस्तु के होला, तपाईहरूलाई विभिन्न जिज्ञासा जानकारी पनि लाग्ने गर्छ होला। यसै विषयवस्तुमा मैले जाने अनुसार, मैले पढे अनुसार र मैले बुझे अनुसार म तपाईहरूलाई जानकारी गराउन जाँदैछु। चलायमान आकाशमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति ग्रहहरू छन्। यी ग्रहहरूबाट ऊर्जा उत्पन्न हुन्छ। सूर्य र चन्द्रमाले परिक्रमा गर्दा राहु केतुको छाया पर्न जान्छ र सूर्य र चन्द्रमा एकै ठाउँमा पर्न जाँदाखेरि सूर्यको चन्द्रमा, चन्द्रमाको छाया सूर्यलाई पर्दाखेरि अमावस्या औँसी, चतुर्दशी औँसी पर्न जान्छ। सूर्य ग्रहसँग जहाँ चन्द्रमा जहाँ गएर बस्छ सूर्यसँग, त्यसैमा जाँदा अमावस्या औँसी पर्छ। यो 15 दिनमा, एक महिनामा एकचोटि अथवा दुईचोटि पनि पर्ने गर्छ। त्यसो भएको कारणले र हामीले जस्तो कुनै पनि एक्सरे गर्दाखेरि त्यसबाट रे भन्ने किरणहरू उत्पन्न हुन्छ, त्यस्तै हाम्रो यो चतुर्दशी अतिगण्ड योग र अमावस्या औँसीमा जन्मने मानिसहरू पशु, चौपाए, व्यक्ति उत्पन्न हुने गर्दछन्। यस्तै रे किरणहरू उत्पन्न हुने गर्छन्। हामीले पृथ्वीमा घटना धेरै प्रकारका हुन्छन् र त्यसैलाई हामीले देख्ने गरेका छौँ। एउटा अनौठा घटनामा यो पनि पर्ने गर्छ। त्यसैले कसैले केही गर्न पर्दैन, त्यो चट्याङ परिसकेपछि आफै मृत्यु हुन्छ, कुनै मानिस घाइते हुन्छ। यसरी चाहिँ के छ त भन्दा तपाईँको चिनाको कुण्डलीमा शनि र मङ्गल एकै ठाउँ गएर बस्यो अथवा अमावस्या औँसी, चतुर्दशी औँसीमा कसैको केटाको होस् चाहे केटीको जन्म होस् अथवा कुनै चिज वस्तुको जन्म होस्, त्यसमा पनि घन्टा, मिनेट, सेकेन्ड हुन्छ, कुनले असर गर्ने कुनले असर नगर्ने। त्यस्तो योगमा जन्म भएपछिमा मानिसको आकाशबाट पर्ने चट्याङबाट मृत्यु हुन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा शनि मङ्गललाई शनिको दृष्टि र शनिको दृष्टि मङ्गललाई, मङ्गलको दृष्टि शनिलाई पर्यो भने पनि यस्ता घटना हुने गर्दछ, सामूहिक मृत्यु भन्छ। त्यसो भएर यस्ता कोरोनाहरू, महामारी, हैजाहरू, त्यस्तो चट्याङहरू र कुनै गाडी प्लेन दुर्घटनामा मृत्यु हुने मानिसहरूको प्रायः यस्तै यस्तै देखिरहेको छु मैले चिना हेर्दाखेरि। त्यसो भएर लग्न स्थान, चौथो स्थान, सप्तम स्थान, दशम स्थान, बाह्रौँ स्थान, आठौँ स्थानमा भए शनिलाई मङ्गलले देखो भने, शनिको दृष्टि मङ्गल, मङ्गलको दृष्टि शनिलाई पर्यो भने यस्ता समस्याहरू आउने गर्छ। अब यसको उपाय, विधि, प्रक्रिया के छ त? एउटा सजिलो सरल तरिका छ। औँसी तिथि योग पारेर सोमबारको दिन यसको शान्ति स्वस्ति गरौँ अथवा शनि र मङ्गल हनुमान चालिसाको अध्ययन गरौँ र यस्तो चिनाको कुण्डलीमा परेको व्यक्तिले शनि र मङ्गलको हनुमान चालिसा पकेटमा बोकेर हिँड्यो भने यस्ता दुर्घटनाबाट बच्न सकिन्छ। कति सजिलो विधि प्रक्रिया छ। त्यसो भएर हाम्रो गाउँघरमा अहिले विभिन्न सञ्चार साधनहरू छन्। यस्ता सञ्चार साधन टेलिभिजन, रेडियो, टेलिफोनमा अर्थिङ राख्ने गरिन्छ। परापूर्व कालमा गाउँघरमा घर बनाइसकेपछि अथवा कुनै सम्पन्न गरिसकेपछि त्यसमा एउटा घडामा सिउँडी राख्ने गरिन्थ्यो। त्यो सिउँडी राखेको एरियामा चट्याङ पर्दैन भन्ने उखान पनि छ र कति परापूर्व कालदेखि गरी पनि रहेछन्, भइ पनि रहेछ। त्यसो भएर यस्ता चिजहरू हाम्रो पृथ्वीमा रहेका वनस्पति, जीव जन्तु, जडीबुटीहरूमा यति शक्तिशाली पनि हुने गर्छ। त्यसो भएर अहिले भनेको IT, electronic, computer प्रविधि युग हो, विज्ञान हो। विज्ञानले के छ विकास गरिरहेको छ। त्यसो भएर परापूर्व कालमा घरमा सिउँडी राख्ने चलन रहेको मानिन्छ। त्यसो भएर यस्ता आकाशबाट रहेका चट्याङहरूबाट बच्नको लागि मानिसहरूले सिउँडी राख्ने गरिन्छ। सिउँडीको महत्त्व त्यति छ, तर ऊ काँडा हुन्छ, बिजाउँछ, उसको फुल पनि काम लाग्दैन, बोट पनि काम लाग्दैन, तर त्यसको महत्त्व त्यति छ। त्यसो भएर यस पृथ्वीमा हाम्रो नेपालमा मात्रै 14,000 जडीबुटीहरू छन्। त्यसो भएर पृथ्वीमा अमृत पनि छ, विष पनि छ, त्यसलाई चिन्ने कोसिस गर्नुहोला। तपाईँहरूका पनि कुनै सन्ततिहरू औँसी तिथि योगमा जन्मेका छन्, अमावस्या वा भनेपछि सोमबारको दिन औँसी तिथि योगको शान्ति गर्नु, शनि मङ्गल एकै ठाउँ बसेको छ भने शनि मङ्गलको विधि प्रक्रिया गर्नुहोस्, यस्ता दुर्घटना भयभीतबाट तपाईँहरू पनि बच्न सक्नुहुन्छ। यस्तै भन्दै दर्शकवृन्द आजको यस युट्युब कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को दिन अर्को नयाँ टिप्स लिएर तपाईँ सामु उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।